ल ल, happy birthday. ल, thank you very much. दिनुहुन्छ।
मेरो ल ह्याप्पी बर्थडे।
ल ल, thank you very much. भाउजूलाई फेरि पनि बर्थडेको शुभकामना यादव दाईले। ल, अँगालो मारेर एउटा स्प्रे।
ओहो।
भाउजू नमस्कार, happy birthday to you.
Thank you.
खतरा ताले म तपाईँ नेरी चारपल्ट आएर फर्किसकेँ, फोन लाउनु नमिल्ने भएर फोन चाहिँ गरेको छैन। के छ आज विशेष जन्मदिन, एउटा सानो म्यासेज पनि लेखेर पठाउनु भएको छ, ह्याप्पी बर्थडे मेरो प्यारो साथी। त्यही भएर म अघि मदन सरलाई भन्दै थिएँ दाइ चाहिँ हुनुहुन्न नि भनेर, दाइले पनि थाहा पाउनुहुन्छ।
को रहेछ?
ल, यो चाहिँ स्वीकार्नुहोस्, निकै टाढाबाट धेरै सम्झेर ह्याप्पी बर्थडे मेरो प्यारो साथी भनेर यो पठाउनु भएको छ। फेरि पनि बर्थडेको तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you, मैले चिनिनँ साथीलाई।
त्यस्तो हुँदैन त, एकपल्ट उभिदिनु न, उभिदिनु त। अब यो केक, यो बुकेको सम्झना केही छ? कहाँबाट आयो होला?
सम्झना साथी भनेपछि कहाँबाट आयो होला? खोइ त मेरो म
साथी चाहिँ साथी हो, धेरै धेरै पहिलाको कुरो हो यो। मैले थाहा पाए अनुसार मलाई अनलाइनबाट पेमेन्ट गरिदिएको कारणले म आएको, तर तिनपल्ट दुःख पाएँ, चौथोपल्ट आइपुगेको।
साथीले लेखेको छ यहाँ।
ह्याप्पी बर्थडे साथी भनेर लेखेको छ।
पुरा अमेरिकन डलर आएछ त।
स्पेसल डिजाइन गरेर पठाउनु भएको थियो केक पनि। साथीलाई के भनिदिन चाहनुहुन्छ?
साथीलाई धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएकोमा।
I love you भनिदिनु न साथीलाई।
I love you.
केटा साथी हो, I love you भन्न मिलेन।
कसले हो? दाइले होला।
दाइले भए त वाइफ लेखिहाल्नुहुन्थ्यो नि।
त्यही त है। को छ मलाई माया गर्ने साथी?
भरेसम्म फोन आउँछ, त्यसो भए स्पेसल गिफ्ट ह्याम्पर सहितको एउटा फोन पनि आउँछ। अनि कसले रहेछ अब गेस गर्न सक्नु भएन भने साथीले चित्त दुखाउँछ। एकपल्ट गेस गरी हेर्नु, पढाइको सिलसिलामा धेरै अगाडि धेरै गाढा सम्बन्ध भएको थियो,
कति धेरै वर्ष अगाडि?
धेरै वर्ष अगाडि। अनि पछि चिनजान भएर धेरै घटनाहरू पनि भयो, के के भयो भयो।
अनि के घटना
होइन रियालिटी अब दाइ अगाडि, दाइले पनि थाहा पाउन्न भनेर दाइ अगाडि नै बोलिदिएको।
घटना भएर के भयो त?
अब के भयो, अन्तिम रूप चाहिँ यो हालतमा आयो।
I don't know, मलाई थाहा भएन।
पक्का कन्फर्म थाहा छैन नि, तर धेरै माया गर्नुहुन्छ।
साथीले ल धन्यवाद मलाई माया गर्नुभएको साथीले है। मैले चिनिनँ, सधैँभरि माया गरिरहनुहोस्, सधैँभरि मलाई माया गरिरहनुहोस्।
सधैँभरि माया गरेर यसरी नै विस गर्न पाऊँ। हामीलाई यो सर्भिस दिएकोमा धेरै धेरै उहाँलाई पनि धन्यवाद छ। विशेष आजको बर्थडेको सुखमय दिनमा सधैँ खुसी र हाँसो तपाईँको अनुहारमा छाएर जाओस्। अब मदन सरले त पक्कै होइन, मदन सर भए त मदन सर आएर यहाँ बस्नुहुन्थ्यो।
ल मलाई पठाउनु हुने मेरो साथी नाम मैले जानिनँ है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, जान पनि भन्नुहुन्थ्यो, जान पनि भन्नुहुन्थ्यो,
धेरै मिस। कन्फ्युज नबनाउनु नभन्नु।
रियालिटी जान पनि भन्नुहुन्थ्यो। एकपल्ट जान भन्नुभयो, लेखेर सेन्ड गरेर जान लेख्नुभयो अनि अनसेन्ड गर्नुभयो। अनि मैले धेरै सोध्न पनि सकिनँ, बा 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 पहिलाको अर्को कुनै सम्बन्ध थियो कि भनेर जान लेखेर सेन्ड भयो, म सिन गर्ने बित्तिकै अनसेन्ड गर्नुभयो।
कहाँ हुनुहुन्छ मेरो साथी?
के लेख्नुभयो त? होइन साथी लेखिदिनु केकमा भनिदिनु।
नम्बर भन्नु त, फोन नम्बर
तपाईँलाई नम्बर के डिटेल्स नै दिउँला न, वाट्सएपमा के के बोल्नु भएको छ भनेर भोइस म्यासेजै फरवर्ड गरिदिउँला।
हो।
ल एनिवे, तपाईँलाई बर्थडेको धेरै धेरै शुभकामना छ। यो स्पेसल्ली एरेन्जमेन्ट भनेको तपाईँको पहिलादेखिको अहिलेसम्मको जीवनसाथीले पठाइदिनु भएको हो।
अनि साथी लेख्नुपर्छ त।
अनि जी त मैले अहिले भनिदिएँ भने त थाहा भइहाल्थ्यो नि, जीवनसाथी भनेको हाम्रो आदरणीय यादव श्रेष्ठ दाईले चाहिँ special.
I love you मेरो गुरु।
ल दाईतिरको पनि एक्सप्रेसन बाई भिडियो।